यूहन्नाले लेखेको सुसमाचार अध्याय 8। येशू संसारको ज्योति। येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ। मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। तब फरिसीहरूले उहाँलाई भने, तिमी आफ्नै विषयमा गवाही दिइरहेछौ, तिम्रो गवाही सत्य ठहर्दैन। येशूले जवाफ दिनुभयो, म आफ्नै विषयमा गवाही दिन्छु, तापनि मेरो गवाही सत्य छ। म जान्दछु म कहाँबाट आएको हुँ र म कहाँ गइरहेछु, तर तिमीहरू जान्दैनौ म कहाँबाट आउँछु वा कहाँ गइरहेछु। तिमीहरू मानव दृष्टिले न्याय गर्दछौ, म कसैको न्याय गर्दिन। मैले न्याय गरे भने पनि मेरो न्याय सत्य ठहरिन्छ, किनभने न्याय गर्ने म एक्लै छैन, तर म छु र मलाई पठाउनुहुने पिता हुनुहुन्छ। तिमीहरूको व्यवस्थामा पनि दुई मानिसको गवाही सत्य ठहरिन्छ भनी लेखिएको छ। आफ्नो विषयमा म आफै गवाही दिन्छु र मलाई पठाउनुहुने पिताले मेरो विषयमा गवाही दिनुहुन्छ। तिनीहरूले उहाँलाई भने, तिम्रा पिता कहाँ छन्? येशूले जवाफ दिनुभयो, तिमीहरू न त मलाई चिन्छौ न मेरा पितालाई। तिमीहरूले मलाई चिनेका भए मेरा पितालाई पनि चिन्ने थियौ। यी कुरा उहाँले मन्दिरमा शिक्षा दिनुहुँदा भेटी चढाउने ढुकुटीको छेउमा भन्नुभएको हो। अनि कसैले उहाँलाई पक्रेन, किनभने उहाँको समय अझ आएको थिएन। उहाँले फेरि तिनीहरूलाई भन्नुभयो, म गइहाल्छु र तिमीहरूले मलाई खोज्नेछौ र तिमीहरू आफ्ना पापमा मर्नेछौ। जहाँ म जान्छु तिमीहरू आउन सक्दैनौ। यहुदीहरूले भने, यिनले त आत्महत्या पो गर्ने हुन् कि क्या हो? किनभने यिनले जहाँ म जान्छु तिमीहरू आउन सक्दैनौ भनी भन्छन्। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू तलका हौ, म माथिको हुँ। तिमीहरू यस संसारका हौ, म यस संसारको होइन। मैले तिमीहरूलाई भने, तिमीहरू आफ्ना पापमा मर्नेछौ, किनभने म उही हुँ भनेर तिमीहरूले विश्वास गरेनौ भने आफ्ना पापमा मर्नेछौ। तिनीहरूले उहाँलाई सोधे, तिमी को हौ त? येशूले तिनीहरूलाई भन्नुभयो, म उही हुँ जो मैले तिमीहरूलाई सुरुदेखि नै भन्दैछु। मैले तिमीहरूका विषयमा भन्नु र न्याय गर्नु धेरै नै छ, तर मलाई पठाउनु हुने सत्य हुनुहुन्छ र उहाँबाट मैले जे सुने तिनै कुरा म संसारलाई भन्दछु। पिताको विषयमा उहाँले भन्नुभएको हो भनी तिनीहरूले बुझेनन्। यसकारण येशूले भन्नुभयो, जब तिमीहरूले मानिसको पुत्रलाई माथि उचाल्नेछौ, म उही हुँ भनी तिमीहरूले थाहा पाउनेछौ र म आफ्नै अधिकारमा केही गर्दिन, तर पिताले सिकाउनु भएका कुराहरू बोल्दछु भनी जान्नेछौ। मलाई पठाउनु हुने मसँग हुनुहुन्छ, उहाँले मलाई एक्लै छोड्नु भएको छैन, किनभने म सधैँ उहाँलाई प्रसन्न तुल्याउने काम गर्दछु। उहाँले यी कुरा बोल्नुहुँदा धेरैले उहाँमाथि विश्वास गरे। अब्राहमका सन्तान। येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ। तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। तिनीहरूले उहाँलाई जवाफ दिए, हामी अब्राहमका सन्तान हौ र अहिलेसम्म कसैको दासत्वमा परेका छैनौँ। तिमीहरू स्वतन्त्र हुनेछौ भनी कसरी भन्छौ? येशूले तिनीहरूलाई जवाफ दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, पाप गर्ने प्रत्येक पापको कमारो हो। कमारो सधैँभरि घरमा रहँदैन, तर पुत्र चाहिँ सधैँभरि घरमा रहन्छ। यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ। म जान्दछु तिमीहरू अब्राहमका सन्तान हौ, तर तिमीहरू मलाई मार्न खोज्दछौ, किनभने मेरो वचनले तिमीहरूमा स्थान पाउँदैन। जे जे मैले मेरा पिताको उपस्थितिमा देखेको छु त्यही म भन्दछु। तिमीहरूले पनि जे तिमीहरूका पिताबाट सुनेका छौ त्यही गर्दछौ। तिनीहरूले उहाँलाई भने, हाम्रा पिता त अब्राहम हुन्। येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू अब्राहमका सन्तान हुँदा हौ त अब्राहमले जे काम गरे त्यही गर्ने थियौ। मैले परमेश्वरबाट सुनेको सत्य तिमीहरूलाई भनेको छु, तर अहिले तिमीहरू मलाई मार्न खोज्दछौ। अब्राहमले यस्तो काम गरेनन्। तिमीहरूका पिताले जे गरे तिमीहरू त्यही काम गर्दछौ। तिनीहरूले उहाँलाई भने, हामी व्यभिचारमा जन्मिएका होइनौँ। हाम्रा पिता एउटै हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ। दुष्टका सन्तान। येशूले तिनीहरूलाई भन्नुभयो, परमेश्वर तिमीहरूका पिता हुनुहुँदो हो त तिमीहरूले मलाई प्रेम गर्ने थियौ, किनभने म परमेश्वरबाट निस्किआएँ। म आफ्नै इच्छाले आएको होइन, तर उहाँले मलाई पठाउनुभयो। मैले भनेको तिमीहरू किन बुझ्दैनौ? किनभने तिमीहरूले मेरो वचन सुन्न सक्दैनौ। तिमीहरू आफ्नो पिता दियाबलसका हौ र तिमीहरूका पिताको इच्छा पूरा गर्ने तिमीहरूको संकल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ, त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुटो हो र झुटको पिता हो। म सत्य बोल्दछु, तर तिमीहरू मलाई विश्वास गर्दैनौ। तिमीहरू मध्ये कसले मलाई पापको दोष लाउन सक्छ? यदि म सत्य बोल्दछु भने किन तिमीहरू म माथि विश्वास गर्दैनौ? जो परमेश्वरको हो त्यसले परमेश्वरका बाणी सुन्दछ। तिमीहरू परमेश्वरका होइनौ, यसै कारण तिमीहरू सुन्दैनौ। येशू र अब्राहम। यहुदीहरूले उहाँलाई जवाफ दिए, के हाम्रो यो भनाइ ठिक होइन कि तिमी सामरी हौ र तिमीलाई भूत लागेको छ? येशूले जवाफ दिनुभयो, मलाई भूत लागेको छैन, तर म आफ्ना पिताको आदर गर्दछु र तिमीहरू मेरो अनादर गर्दछौ। तर म आफ्नै महिमा खोज्दिन। एकजना हुनुहुन्छ जसले महिमा खोज्नुहुन्छ र फैसला गर्नुहुन्छ। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले मेरो वचन पालन गर्यो भने त्यसले कहिल्यै मृत्यु देख्ने छैन। यहुदीहरूले उहाँलाई भने, अब हामीलाई पक्का थाहा भयो तिमीलाई भूत लागेकै हो। अब्राहमको मृत्यु भयो, अगमवक्ताहरू पनि मरे, तर तिमी भन्दछौ कसैले मेरो वचन पालन गर्यो भने त्यसले कहिल्यै मृत्यु चाख्ने छैन। के हाम्रा पुर्खा अब्राहम भन्दा तिमी महान हौ? उनको मृत्यु भयो अनि अगमवक्ताहरू पनि मरे। तिमी चाहिँ आफैलाई को हुँ भनी दाबी गर्छौ? येशूले जवाफ दिनुभयो, यदि मैले आफ्नै महिमा गरे भने मेरो महिमा व्यर्थै हुन्छ। मलाई महिमा दिने मेरा पिता हुनुहुन्छ, जसलाई तिमीहरू हाम्रा परमेश्वर भन्दछौ। तिमीहरूले उहाँलाई चिनेका छैनौ, तर म उहाँलाई चिन्छु। म उहाँलाई चिन्दिन भन्छु भने म तिमीहरू सरह झुटा ठहरिनेछु, तर म उहाँलाई चिन्दछु र उहाँको वचन पालन गर्दछु। तिमीहरूका पुर्खा अब्राहम मेरो दिन देख्नलाई प्रफुल्लित भएका थिए र तिनले देखे अनि रमाए। यसकारण यहुदीहरूले उहाँलाई भने, तिमी अझै 50 वर्ष पुगेका छैनौ, त के तिमीले अब्राहमलाई देखेका छौ? येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, अब्राहम हुनुभन्दा अघिबाटै म छँदैछु। तब तिनीहरूले उहाँलाई हान्न भनी ढुङ्गा टिपे, तर येशू लुकेर मन्दिरबाट बाहिर निस्किजानुभयो।
लुकाले लेखेको सुसमाचार अध्याय 10। ती 70 जना आनन्दसाथ फर्केर आई यसो भने, प्रभुज्यू, तपाईको नाउँमा भूतहरू पनि हाम्रा बसमा आउँछन्। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ। मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। तापनि दुष्टात्माहरू तिमीहरूको बसमा छन् भनेर रमाउने होइन, तर तिमीहरूका नाउँ स्वर्गमा लेखिएका छन् भनेर नै रमाओ। त्यही बेला येशू पवित्र आत्मामा उल्लसित हुनुभयो र भन्नुभयो, हे पिता, स्वर्ग र पृथ्वीका परमप्रभु, म तपाईमा धन्यवाद चढाउँछु, किनकि तपाईले यी कुरा बुद्धिमान र समझदारबाट गुप्त राखेर बालकहरूलाई प्रकट गर्नुभयो, किनकि पिता तपाईलाई यही असल लाग्यो। मेरा पिताले सबै थोक मलाई सुम्पिदिनु भएको छ। पुत्र को हो भनी पिता बाहेक कसैले जान्दैन। पिता को हुनुहुन्छ भनी पुत्रले बाहेक र पुत्रले उहाँलाई जस कहाँ प्रकट गर्ने इच्छा गर्दछ त्यसले बाहेक अरू कसैले जान्दैन। चेलाहरूतिर फर्केर उहाँले तिनीहरूलाई गुप्तमा भन्नुभयो, धन्य हुन् ती आँखा जसले तिमीहरूले देखेका यी कुराहरू देख्दछन्, किनकि म तिमीहरूलाई भन्दछु, धेरै अगमवक्ताहरू र राजाहरूले तिमीहरूले जे देख्दछौ ती देख्ने इच्छा गरेका थिए, तर देखेनन्, र जे तिमीहरूले सुन्दछौ ती सुन्ने इच्छा गरेका थिए, तर सुनेनन्। असल सामरीको दृष्टान्त। व्यवस्थाका एकजना पण्डित उहाँको परीक्षा गर्न खडा भए र यो प्रश्न गरे, गुरुज्यू, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? उहाँले तिनलाई भन्नुभयो, व्यवस्थामा के लेखिएको छ? तिमीले के पढ्यौ? तिनले भने, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। उहाँले तिनलाई भन्नुभयो, तिमीले ठिक जवाब दियौ, त्यसै गर र तिमी जिउनेछौ। तर तिनले आफूलाई धार्मिक देखाउने इच्छा गरेर येशूलाई भने, मेरो छिमेकी चाहिँ को हो त? येशूले जवाफ दिनुभयो, एकजना मानिस यरूशलेमबाट यरीहोतिर जाँदै थियो, त्यो डाकुहरूको फेला पर्यो। तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटे र अधमरो पारी छोडेर गए। संयोगले एकजना पुजाहारी त्यही बाटो भएर जाँदै थियो र त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। त्यसै गरी एकजना लेबी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। तर एकजना सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो र त्यस कहाँ गएर तेल र दाखमद्य लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो र आफ्नै गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले चाँदीका 2 सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। येशूले सोध्नुभयो, तिम्रो विचारमा यी तीनजना मध्ये डाकुहरूका हातमा पर्ने मानिसको छिमेकी कुन चाहिँ ठहरियो? तिनले भने, त्यस मानिसमाथि दया देखाउने चाहिँ। तब येशूले तिनलाई भन्नुभयो, जाऊ, तिमी पनि त्यसै गर। मार्था र मरियमको घरमा उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नुभयो र मार्था नाउँ भएकी एउटी स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरिन्। मरियम नाउँ भएकी तिनकी एउटी बहिनी थिइन्। तिनी येशूका पाउनेर बसेर उहाँको वचन सुन्दथिन्। तर मार्था सेवा सत्कारको धेरै काममा अल्झेकी थिइन्। तिनले येशू कहाँ आएर भनिन्, प्रभुज्यू, मेरी बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्। तपाईँ वास्ता राख्नुहुन्न? त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्। तर येशूले जवाफ दिएर तिनलाई भन्नुभयो, मार्था, मार्था, तिमी धेरै कुराका विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ। त्यही असल कुरा मरियमले छानेकी छे, जो तिनीबाट खोसिने छैन। लुकाले लेखेको सुसमाचार अध्याय 11। प्रार्थनाबारे येशूको शिक्षा। उहाँ कुनै एक ठाउँमा प्रार्थना गरिरहनु भएको थियो। उहाँले प्रार्थना गरिसक्नु भएपछि चेलाहरूमध्ये एकजनाले उहाँलाई भने, हे प्रभु, यूहन्नाले आफ्ना चेलाहरूलाई सिकाए झैँ हामीलाई पनि प्रार्थना गर्न सिकाउनुहोस्। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले प्रार्थना गर्दा यसो भन, हे पिता, तपाईँको नाउँ पवित्र गरिहोस्, तपाईँको राज्य आओस्, हाम्रो दैनिक भोजन हामीलाई प्रतिदिन दिनुहोस्, हाम्रा पाप हामीलाई क्षमा गरिदिनुहोस्, किनकि हामी पनि हाम्रा विरुद्धमा अपराध गर्नेहरूलाई क्षमा गर्दछौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मानिलिऊ तिमीहरूमध्ये कसैको एकजना मित्र छ। तिनी मध्यरातमा उनी कहाँ गएर भन्दछन्, मित्र, मलाई 3वटा रोटी पैँचो देऊ, किनकि मेरा एकजना साथी यात्राबाट म कहाँ आएका छन् र तिनलाई खान दिन मसँग केही छैन। उनले भित्रबाट जवाब दिएर भन्छन्, मलाई नझिझ्याउ, ढोका अब बन्द भइसकेको छ र मेरा केटाकेटीहरू मसँग ओछ्यानमा छन्। म उठेर तपाईँलाई केही दिन सक्दिनँ। म तिमीहरूलाई भन्दछु, मित्रताको नाताले उनले उठेर तिनलाई केही नदेलान्, तर तिनले खुरन्धार मागिरहेकाले उठेर उनले खाँचो परे जति तिनलाई दिनेछन्। म तिमीहरूलाई भन्दछु, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढक्याऊ त तिमीहरूका निम्ति खोलिनेछ। किनकि हरेक जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ र जसले ढकढक्याउँछ त्यसको निम्ति खोलिनेछ। तिमीहरूमध्ये कुन चाहिँ बुबा होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला, कि माछा माग्दा माछाको सट्टा सर्प देला, अथवा अन्डा माग्दा त्यसलाई बिच्छी देला? तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीहरूलाई असल थोकहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ।
यूहन्नाले लेखेको सुसमाचार अध्याय 9। जन्मैको अन्धालाई दृष्टिदान। त्यहाँबाट जाँदै गर्दा येशूले एकजना जन्मैको अन्धालाई देख्नुभयो। उहाँका चेलाहरूले उहाँलाई सोधे, रब्बी, कसले पाप गर्यो, यसले कि यसका आमा बुबाले र यो अन्धो जन्म्यो? येशूले जवाफ दिनुभयो, न त यसले पाप गर्यो न यसका आमा बुबाले, तर यो यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनमा प्रकट होस्। मलाई पठाउनु हुनेका कामहरू हामीले दिन छँदै गर्नुपर्छ। रात आउँछ जब कसैले काम गर्न सक्दैन। म संसारमा रहुन्जेल म संसारको ज्योति हुँ। यी कुरा भनेर उहाँले भुइँमा थुक्नुभयो र थुकले माटो मुछेर लेप बनाई त्यसका आँखामा लगाइदिनुभयो। अनि उहाँले त्यसलाई भन्नुभयो, जाऊ सिलोआमको, जसको अर्थ हो पठाइएको, तलाउमा गएर पखाल। त्यसले गएर पखाल्यो र देख्ने भएर फर्क्यो। त्यसका छिमेकीहरू र त्यसलाई भिख मागेको देख्नेहरूले भने, बसेर भिख माग्ने मान्छे के यही होइन? कसै कसैले भने, यो त्यही हो। अरूले भने, होइन, यो त्यही जस्तो देखिन्छ। त्यसले भन्यो, म त्यही हुँ। तब तिनीहरूले त्यसलाई सोधे, तेरा आँखा कसरी खोलिए त? त्यसले जवाफ दियो, येशू भन्ने एकजना मानिसले माटोको लेप बनाएर मेरा आँखामा लगाइदिएर मलाई भन्नुभयो, सिलोआममा जाऊ र पखाल। तब गएर मैले पखाले र म देख्ने भएँ। तिनीहरूले त्यसलाई भने, तिनी कहाँ छन् त? त्यसले भन्यो, मलाई थाहा छैन। फरिसीहरूद्वारा सोधखोज। अघि अन्धो हुने त्यस मान्छेलाई तिनीहरूले फरिसीहरू कहाँ ल्याए। जुन दिन येशूले माटोको लेप बनाएर त्यसका आँखा खोलिदिनु भएको थियो, त्यो सबात दिन थियो। फरिसीहरूले त्यसलाई सोधे, त कसरी देख्ने भइस्? त्यसले तिनीहरूलाई भन्यो, उहाँले मेरा आँखामा माटोको लेप लगाइदिनु भयो अनि मैले पखाले र देख्ने भएँ। फरिसीहरूमध्ये कुनै कुनैले भने, त्यो मानिस परमेश्वरबाट आएको होइन, किनकि त्यसले सबात दिन पालन गर्दैन। तर अरूहरूले भने, कसरी पापी मानिसले यस्ता चिन्हहरू गर्न सक्दछ? र तिनीहरूका बीचमा फाटो हुन गयो। तिनीहरूले त्यस अन्धालाई फेरि सोधे, उसले तेरा आँखा खोलिदिएछ, अब उसको विषयमा त के भन्छस्? त्यसले जवाफ दियो, उहाँ अगमवक्ता हुनुहुन्छ। दृष्टि पाउने मानिसका आमा बाबुलाई बोलाएर नसोधुन्जेल यहुदीहरूले त्यो अन्धो थियो र देख्ने भयो भनेर विश्वास गरेनन्। तब तिनीहरूले उनीहरूलाई सोधे, के यो तिमीहरूको छोरो हो जो अन्धो जन्मेको थियो भनी तिमीहरू भन्छौ? त अब कसरी त्यो देख्न सक्ने भयो? त्यसका आमा बुबाले तिनीहरूलाई भने, हामी जान्दछौँ यो हाम्रो छोरो हो र अन्धो जन्मिएको थियो, तर अब यो कसरी देख्ने भयो हामी जान्दैनौँ, अथवा यसका आँखा कसले खोलिदिए त्यो पनि हामी जान्दैनौँ। यसको उमेर पुगेको छ, यसैलाई सोध्नुहोस्, आफ्नो विषयमा त्यो आफै बोल्नेछ। त्यसका आमा बुबाले यी कुरा भने किनकि उनीहरू यहुदीहरूदेखि डराउँथे, किनभने कसैले उहाँलाई ख्रिस्ट भनी स्वीकार गर्यो भने त्यसलाई सभाघरबाट निकाल्नुपर्छ भनी यहुदीहरू अघि नै सहमत भएका थिए। यसै कारण त्यसका आमा बुबाले भने, यसको उमेर पुगेको छ, यसैलाई सोध्नुहोस्।
तब तिनीहरूले त्यस अन्धो मानिसलाई दोस्रो पल्ट बोलाएर भने, परमेश्वरलाई महिमा दे, हामी जान्दछौँ यो मान्छे पापी हो। त्यसले जवाफ दियो, उहाँ पापी हुनुहुन्छ कि हुनुहुन्न म जान्दिनँ। एउटै कुरा मात्र म जान्दछु कि म अन्धो थिएँ, तर अब देख्दछु। तब तिनीहरूले त्यसलाई भने, उसले तँलाई के गर्यो? उसले तेरा आँखा कसरी खोलिदियो? त्यसले तिनीहरूलाई जवाफ दियो, मैले तपाईँहरूलाई अघि नै भनिसकेँ, तर तपाईँहरूले सुन्नु भएन। अब फेरि किन सुन्न चाहनुहुन्छ? तपाईँहरू पनि उहाँका चेला हुन चाहनुहुन्छ कि कसो? तिनीहरूले त्यसलाई गाली गर्दै भने, त पो उसको चेला होस्, तर हामी त मोसाका चेला हौँ। हामीलाई थाहा छ मोसासँग परमेश्वरले बोल्नु भएको थियो, तर हामीलाई थाहा छैन यो मानिस चाहिँ कहाँको हो। त्यस मानिसले जवाफ दिई तिनीहरूलाई भन्यो, कस्तो विचित्र कुरो, उहाँ कहाँबाट आउनुभएको हो तपाईँहरू जान्नुहुन्न, तर मेरा आँखा उहाँले खोलिदिनुभयो। हामी जान्दछौँ कि परमेश्वर पापीहरूका कुरा सुन्नुहुन्न, तर परमेश्वरको भय मान्ने र उहाँको इच्छा पालन गर्ने व्यक्तिको कुरा परमेश्वरले सुन्नुहुन्छ। संसार सुरु भएदेखि यसो जन्मैको अन्धाका आँखा कसैले खोलिदिएको कुरा कहिल्यै सुनिएन। यदि यी मानिस परमेश्वरबाट नआउनु भएको भए उहाँले केही गर्न सक्नुहुने थिएन। तिनीहरूले त्यसलाई जवाफ दिए भने, त त बिल्कुलै पापमा जन्मेको थिइस् र के अब त हामीलाई सिकाउन चाहन्छस्? अनि तिनीहरूले त्यसलाई बाहिर निकालिदिए। आत्मिक अन्धोपन। तिनीहरूले त्यसलाई बाहिर निकालिदिए भन्ने येशूले सुन्नुभयो र त्यसलाई भेट्टाएर भन्नुभयो, के तिमी मानिसको पुत्रमाथि विश्वास गर्दछौ? त्यसले जवाफ दिई भन्यो, प्रभु, उहाँ को हुनुहुन्छ? म उहाँमाथि विश्वास गर्नेछु। येशूले त्यसलाई भन्नुभयो, तिमीले उसलाई देखेका छौ अनि तिमीसँग बोल्ने उही नै हो। तब त्यसले भन्यो, प्रभु, म विश्वास गर्दछु। र त्यसले उहाँलाई दण्डवत गर्यो। अनि येशूले भन्नुभयो, म न्यायको लागि यस संसारमा आएँ कि नदेख्नेहरूले देखुन् र देख्नेहरू चाहिँ अन्धा होउन्। यी कुरा सुनेर उहाँका नजिकै हुने फरिसीहरूमध्ये कुनै कुनैले उहाँलाई भने, के हामी पनि अन्धा हौँ त? येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू अन्धा भए त पापको दोषी हुने थिएनौ, तर तिमीहरू हामी देख्छौँ भन्दछौ, यसकारण तिमीहरूको पाप रहिरहन्छ।